जापानको स्यालेरी नेपाल पठाउनको लागि जान लागिरहेको छु। जापानिज येनको भाउ हत्तै बढेको छ। जापानिज येनको भाउ बढेको अवसरलाई छु। यो पर्समा चाहिँ कति पैसा छ होला, अब तपाईँहरूलाई म त्यहीँ गएर एक्सपोज गर्ने नै छु यो कुरा त। त्यति बेलासम्मको लागि तपाईँहरूले हेर्दै गर्नुहोला। येनको भाउहरू सन्तुष्टजनक नै जस्तो लागेर मौकामा चौका हानौँ भनेर छिरिसकेको छु है। पैसा लिएर, एक भारी पैसा लिएर हेरौँ, मेरो पनि पहिलो ताल हो नेपाल पैसा पठाउन लागेको। ल पैसा जम्मा भयो, रिसिप्ट नै आयो। जस्तै जापानको अब रियालिटी देखाइदिउँ न त भनेर हो होइन। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलको नयाँ भिडियोमा एकदमै धेरै स्वागत छ सबैजना साथीहरूलाई। आज चाहिँ म मेरो जापानको स्यालेरी नेपाल पठाउनको लागि जान लागिरहेको छु। यो एक पर्स पैसा लिएर म चाहिँ जापानको एटिएमबाट पैसा पठाउन जान लागिरहेको छु। यो पर्समा चाहिँ कति पैसा छ होला, अब तपाईँहरूलाई म त्यहीँ गएर एक्सपोज गर्ने नै छु यो कुरा त। त्यति बेलासम्मको लागि तपाईँहरूले हेर्दै गर्नुहोला। अब जापानमा चाहिँ पैसा कमाउन भन्दा नि पैसा बचाउन चाहिँ अलिकति मुस्किलको कुरा, जुन देशमा नै त्यही त हो, जापानमा मात्रै होइन यो कुरा त है। अब पैसा कति कमाउने भन्दा नि कति बचाउने भन्ने, कति नेपाल पठाउन सक्ने भन्ने कुरामा चाहिँ अलिकति केही महत्त्वपूर्ण हुन्छ। त्यही भएर मैले चाहिँ आज मेरो बचेको पैसा कति बचेको छ, के बचेको छ, यतिखेर चाहिँ जापानिज येनको भाउ हत्तै बढेको छ। जापानिज येनको भाउ हत्तै बढेको छ। जापानिज येनको भाउ बढेको अवसरलाई सदुपयोग गर्दै मैले चाहिँ यही बेला अब फेरि घट्न नि सक्छ, फेरि अझै बढ्न नि सक्छ, अझै बढोस् भनेर छोड्ने भन्दा नि फेरि झ्याप्पै घटो भयो भने त अहिले 8-10 हजार फाइदा, अलि एक महिनाको भन्दा फाइदामा परेको छ। जापानिज येन चाहिँ घटेर 1 लाख पठाउनको लागि पहिला चाहिँ 1 लाख 20-22 हजार पठाउनु पर्थ्यो भने अहिले चाहिँ 1,10,000को हाराहारीमा पठाउँदाखेरि नेपालमा चाहिँ 1 लाख पुग्ने भएको रहेछ घटेर। एकदमै जापानिज येनको भाउ राम्रो छ। सबैजना जापानमा हेर्दै हुनुहुन्छ भने पठाइहालौँ, यही बेला हो, मौकामा चौका हान्नुपर्छ। त्यही भएर म चाहिँ मौकामा चौका हान्नको लागि आज चाहिँ नेपाल झ्याप्प पैसा पठाइदिनु पऱ्यो भनेर जान लागिरहेको छु। यहाँनिर चाहिँ ट्राफिकहरू पनि छैन, लाइट पनि बल्ने छैन। यहाँबाट चाहिँ म क्रस हान्न लागिरहेको छु। त्यही भएर आज चाहिँ पैसा पठाउने नै हो। अब फेरि अझै बढ्छ भनेर हेरेर बस्यो भने त झन् होइन गाह्रो पर्ला त भनेर एक पर्स पैसा लिएर अब नेपाल पठाउन लागिरहेको छु। कसरी पठाउने भन्ने कुरा त्यहीँ गएर जानकारी दिनेछु, कति पठाउने भन्ने कुरा हेर्दै गर्नु होला है त। टेन्सनको कुरा चाहिँ के छ भने अरू देशको चाहिँ डलर भाउ नेपालमा थोरै पठायो भने बढेर जान्छ भने जापानको चाहिँ अलिकति घटेर जान्छ। त्यही छ टेन्सनको कुरा। त्यही पनि यति बेला चाहिँ राम्रै भएको छ भाउहरू, येनको भाउहरू सन्तुष्टजनक नै जस्तो लागेर मौकामा चौका हानौँ भनेर चाहिँ जाँदै गरेको अवस्था हो। जापानिज येनको भाउ चाहिँ यति बेला एकदमै राम्रोसँगले बढिरहेको छ। अब यो घट्न नै सक्छ, बढ्न नै सक्छ। त्यही भएर चाहिँ यही मौकामा सबैजना जापानमा हुनुहुने हेर्दै हुनुहुन्छ भने पैसा पठाउँ, नेपाल पैसा पठाउँ। अब फेरि यो भाउ ल्याम्मै घटेर 1 लाख पठाउनलाई 1,20,000 पठाउनु पर्ने नि हुनसक्छ भोलिका दिनमा, फेरि बराबरी जस्तो नि हुनसक्छ है। पठाउँ पठाउँ, अब धेरै कुरेर नबसौँ। मेरो नि पहिलो महिनाको स्यालेरी नै म चाहिँ अब जापान नराख्ने, नेपाल पठाउने। अब पैसा अब आफूलाई भन्दा नि ऋण तिर्ने, 15 लाख ऋण तिर्नु पर्यो बिस्तारै बिस्तारै। म चाहिँ जापानमा एकदमै यो सस्तो भरपर्दो छिटो छरितो एक्सप्रेस सिटी एक्सप्रेसबाट नेपाल पैसा पठाउन लागिरहेको छु। अहिले चाहिँ यो मोबाइल ब्याङ्किङ एप लगइन गरेपछि यो कार्ड चाहिँ घरमा आउँदो रहेछ, पठाइदिँदो रहेछ त्यहाँबाट सिटी एक्सप्रेस जापानबाट। अनि त्यहाँबाट यो एपमा चाहिँ अहिले मेरो 0 रुपियाँ पैसा छ। अब त्यहाँ गएर चाहिँ भनेको मैले पैसा हाल्नुपर्ने हुन्छ, कति हाल्छु के हाल्छु भनेर देखाइहाल्छु। त्यहाँबाट चाहिँ पैसा हाल्नुपर्ने हुन्छ। पैसा हालिसकेपछि चाहिँ एपमा आउँछ, एपबाट चाहिँ डाइरेक्ट नेपालको जुनसुकै ब्याङ्कमा नि हामीले पैसा पठाउन मिल्दो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो यो, केही सिक्दै पनि छु, केही सिकाउँदै पनि छु, केही बुझ्दै पनि छु। तपाईँहरू नि सँगसँगै बुझ्नु होला। जापान गाइस, जापान। मैले अघिल्लो भिडियोहरूमा नि भनिसकेको छु, जापानमा चाहिँ नेपालमा चाहिँ पैसा निकाल्ने मात्रै हुन्थ्यो एटिएम, पैसा निकाल्न मात्रै मिल्थ्यो एटिएमबाट भने जापानको एटिएम चाहिँ हरेक मार्टहरू, फ्यामिली मार्ट, सुपर मार्केटहरूमा हुन्छ। यहाँबाट चाहिँ पैसा निकाल्न मात्रै नभएर यहाँबाट चाहिँ पैसा डिपोजिट गर्न, राख्न, जम्मा गर्न, नेपाल पठाउन नि मिल्छ है यहाँको एटिएमबाट चाहिँ। त्यही भएर म चाहिँ अहिले यहाँको एटिएममा जाँदैछु। म चाहिँ अब यो टक्क एटिएम फ्यामिली मार्टमा छिर्छु है, अनि त्यहाँबाट पैसा निकाल्छु। टक्क छिर्न आइरहेको छु, यो टक्क आफै खुल्छ हामी गइसकेपछि चाहिँ। यो चाहिँ फ्यामिली मार्ट हो, मेरो घर छेउको मार्ट। यहाँनिर चाहिँ एटिएम हुन्छ। अब कतैको यतापट्टि हुन्छ, कतैको कतापट्टि हुन्छ। यसको एटिएम चाहिँ अब छिरिसकेको छु है, पैसा लिएर, एक भारी पैसा लिएर। यहाँनिर चाहिँ हरेक मार्टहरूमा यस एटिएमहरू हुन्छ। हामीले चाहिँ जेपी ब्याङ्कको एटिएमबाट पैसा पठाउनु पर्ने हुन्छ नेपालमा। सिटी एक्सप्रेस चाहिँ चल्छ जेपी ब्याङ्कबाट, अरू अरू के के नै हुन्छन् है, तर म चाहिँ यही रोजेर यहाँ आएको छु जेपी ब्याङ्कको कार्ड लिएर है। अब यसलाई चाहिँ मैले कार्ड निकालेर पठाउनु पर्ने हुन्छ है त गाइस। ल, यो चाहिँ भयो एटिएम, जेपी ब्याङ्कको एटिएम है। यो चाहिँ भयो मेरो पर्स पैसा, यो चाहिँ भयो मेरो सिटी एक्सप्रेसको कार्ड। यहाँ चाहिँ कार्ड छिराउने ठाउँ, यो दुलोमा हामीले कार्ड छिराउने।
いらっしゃいませ。
यसले अब के के भन्छ सुन्ने।
ご希望のお取引を選択してください。
अब यहाँनिर ल्याङ्ग्वेज चुज गर भनेको छ, यहाँनिर इङ्ग्लिस ल्याङ्ग्वेजमा choose गर्ने।
Please select your desired transaction.
अनि यहाँ डिपोजिट के के छ है। एकदमै तपाईँहरू म नि नयाँ हो, तपाईँहरू पनि नयाँ त होइन, कोही पुरानो नि हुनुहुन्छ होला, अब हेर्दै गर्नु होला। इन्टर गर्ने है हामीले। Commission may be charge for use this card for clarification enter. के के चार्ज लाग्छ अरे। अब यहाँ बक्स खोलिदिन्छ यसले। अब यहाँनिर चाहिँ भनेको मैले आफ्नो पैसा गनेर हाल्नुपर्छ है, पैसा हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले यहाँ कति ल्याएको छु यहाँ सट्टा हालिदिन्छु, कति भएछ यसले यहीँ गनेर देखाउँछ होला है। यसले बन्द गरौँ। अब यहाँ हेर्नु होला पैसा कति गन्दैछ त्यसले। यहाँ कति भएछ हेर्नु त, 1,10,000 एन रे। यति पैसा चाहिँ मैले यहाँ हालेँ है। अब यसलाई इन्टर गर्नुपर्छ।
Please take your card and receipt.
ल पैसा जम्मा भयो, रिसिप्ट नै आयो। कार्ड तान्ने,
Please be careful. Thank you.
यो रिसिप्ट तान्ने, यो रिसिप्ट यस्तो 1,10,000 एन मेरो खातामा जम्मा भयो यो वालेटमा। अब एपमा हेर। फाइनली अघिसम्म पर्समा भएको पैसाहरू चाहिँ अब छोरा मान्छेको पैसा तलबहरू त्यस्तै हो होइन, स्यालेरी अब अहिले छ, अहिले एकछिनपछि छैन, अहिले छैन त्यो मसँग। अब सबै कुरा कति पैसा कमाएँ के भनेर देखाएको होस्, तैँले देखाउनै पर्छ र सबै आफ्नो प्राइभेट कुराहरू भन्ने नि गर्नु हुँदो हो होइन। अब म चाहिँ एउटा भ्लगमा उदाउँदो तारा भएको कारणले मेरो प्राइभेट पब्लिक कुराहरू भन्ने कुराहरू त्यस्तै हुन्। तपाईँहरूलाई देखाउनु नै मेरो ठुलो कुरा हो है। अब यस्तो देखायो, यसले यति पैसा कमायो भनेर देखायो भन्ने चाहिँ नराम्रो नसोच्नु होला। अब मैले आफ्नो जे कुरा हो त्यो फ्यामिली सम्झेर, यो युट्युब फ्यामिली सम्झेर यसो भिडियो बनाएर हालेको। सबै कुरा यो देखाउन जरुरी छैन भन्ने नि लाग्ला कसैलाई, तर आफ्नो कुरा हो नि त होइन। यो देखाउने नदेखाउने कति के भन्ने कुराहरू त आफ्नो सोचको कुरा हो। तपाईँहरूले मैले ल्याएको स्यालेरी, मैले कति पैसा पठाएँ सबै जस्ताको जस्तै जापानको अब रियालिटी देखाइदिउँ न त भनेर हो होइन। अब जापानमा कति पैसा कमाएर कति, अब यो चाहिँ मैले के अरे पैसा पठाउनु त पठाएँ, अस्ति पैसा निकालेँ, कति निकालेँ के निकालेँ तपाईँहरूलाई सबै देखिहाल्नु भयो। अब यसबारेमा चाहिँ अब कति बचाएँ, कहाँबाट ल्याइस यत्रो पैसा, त्यो अस्ति थोरै निकालिदिस् भन्ने तपाईँहरूले सोच्नु होला। म यो चाहिँ अब आउने भिडियोहरूमा जस्ताको जस्तै हिसाब किताब गरेर जस्ताको जस्तै प्रस्तुत भिडियोमा देखाउनेछु। त्यसको लागि चाहिँ नेक्स्ट नेक्स्ट भिडियोहरू कुर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु। जतिजनाले आजको भिडियो हेर्नुभयो त्यसका लागि सबैलाई धेरै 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 धन्यवाद छु। भिडियो हेरिसकेपछि एउटा केही भिडियोमा सुधार्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ भने मजाले आफ्नै मान्छे, आफ्नै साथीभाइ, आफ्नै नातागोताको मान्छे सम्झेर कमेन्ट गर्न सक्नुहुनेछ र च्यानललाई एउटा लाइक, च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यो चाहिँ मेरो अनुरोध हो तपाईँहरूलाई। अब किनकि भन्दाखेरि म चाहिँ अब जापान, तपाईँहरूलाई जापान सम्बन्धी के बुझ्ने इच्छा भएरै तपाईँहरू मेरो च्यानलमा आइपुग्नु भएको हो। त्यस कारण म पछिका दिनहरूमा नि तपाईँहरूलाई जापान सम्बन्धी नयाँ नयाँ कुराहरू लिएर आउँदै गर्नेछु। त्यही भएर सब्सक्राइब गरेर जानुहोला। यति भन्दै आजको भ्लगबाट, छोटो मिठो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।